अनुरोध गर्न चाहे, तपाईले निर्माण गर्न खोज्नुभएको घरलाई निर्माण गर्नुहोस् र तर त्योभन्दा महत्त्वपूर्ण घर तपाईको बाबुले निर्माण गरेको घरलाई खोज्नुहोस्। तपाईको स्वर्गीय बाबुले स्थापना गर्नुभएको घरलाई तपाईले खोज्नुहोस्, त्यहाँलाई भेट्टाउने कोसिस गर्नुहोस्, त्यो भित्र छिर्ने कोसिस गर्नुहोस्, किनभने त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ केही पनि हुँदैन। बाइबल धर्मशास्त्रले भन्छ, तपाईले संसारै हात पारेर बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो घडी हामी परमेश्वरलाई आराधना गरिकन यो समय र मौकामा प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ र उहाँको आशिषको भागी हामी हुनेछौँ। अनि आजको दिनमा विशेष गरी तपाईँले थम्बनेलमा देख्नुभएको छ हाम्रो बाबुको घर, स्वर्गीय बाबुको घर, जुन घर तपाईँ र मेरो प्रतीक्षा गरिकन बसिरहेको छ, जुन घर हाम्रो आशाको घर हो, जुन घर चाहिँ हाम्रो गन्तव्य अनि हाम्रो लक्ष्य हो भनिकन बाइबल धर्मशास्त्रले पनि हामीलाई बताउँदछ। अनि वास्तवमै धेरैपल्ट हामी यो संसारमा ठुलो भौतारिरहेका छौँ, विभिन्न प्रकारका कर्महरू गरिकन, विभिन्न प्रकारको लडाइँहरू गरिकन यो संसारमा हामी एउटा घरलाई निर्माण गर्ने योजना गरिरहेका छौँ। हामी स्वदेशमा हौँ चाहे विदेशमा हौँ, हाम्रो एउटै उद्देश्य हामीले असल घरलाई निर्माण गर्न सकौँ, हामीले एउटा राम्रो घर बनाउन सकौँ जहाँनिर शान्तिमा, सुरक्षामा, आनन्दमा म बस्न सकौँ भनिकन धेरै मानिसको इच्छा अनि चाहना रहेको छ। यही भागदौडमा, यही लडाइँमा हामीले फँसेका छौँ, जसले गर्दै गर्दा मेरो प्रिय मित्र, म एउटा कुरा हजुरहरूको बिचमा बोल्न चाहेँ कि जीवनमा यो लडाइँले तपाईँको असल घर झनै धेरै बिग्रिएर गएको छ। तपाईँको घर वास्तवमा घर बन्दै गर्दा, परमेश्वरले तपाईँलाई घरको एउटा अनुभूति दिँदै गर्दा त्यो घरमा चाहिँ बाबु, आमा, छोरा, छोरी अनि सम्पूर्ण परिवारहरू एक ठाउँमा बसिकन आनन्द मनाउँदै गरेको परमप्रभुको चाहना हो। परमेश्वरको उद्देश्य चाहिँ त्यो हो। तर आज हामी त्यही घरलाई निर्माण गर्ने क्रममा हामी हाम्रो जीवन अनि परिस्थितिहरूबाट यति धेरै एक्लिएका छौँ, यति धेरै हाम्रो जीवनमा तनाव र समस्याहरू भएको छ। अनि एउटा भनाइ छ नि, हामी जब बनाउँदै जान्छौँ, हामी बनाउने कोसिस गर्दै गरेका छौँ, एउटा असल घरलाई निर्माण गर्ने कोसिस गर्दै गरेका छौँ, तर हामीले गरेको कार्य चाहिँ फरक भएको छ। हामी घर बनाउँदैछौँ तर घरभित्र रहने मानिसहरू चाहिँ टाढिँदै गरेको हामीले देख्न पाउँदछौँ। तर वास्तवमै घर भनेको चाहिँ कस्तो हो त? स्वर्गीय घर भनेको चाहिँ के हो त? मेरो बाबुको घर भनेको चाहिँ के हो त भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरी छलफल गर्नेछौँ। अनि यसको अर्थ मैले तपाईलाई हर्ट गर्नु अथवा तपाईले आफ्नो जीवनमा गर्दै गरेको योजनालाई गलत हो भनिकन ठहर्याउनु मेरो उद्देश्य होइन। तर वास्तवमा परमेश्वरले पनि एउटा घरलाई निर्माण गर्नुभएको छ। मेरो स्वर्गीय बाबुले पनि मेरो निम्ति एउटा घरलाई निर्माण गर्नुभएको छ। त्यो घरलाई निर्माण गर्नुको उद्देश्य चाहिँ उहाँले पूर्ण रूपमा बाइबल धर्मशास्त्रमा जाहेर गरिदिनु भएको छ। त्यो घर किन बनाइएको, अनि त्यो घरमा के हुन्छ, त्यो घरमा को को हुन्छ, उहाँले सबै कुरालाई पूर्ण रूपमा बताउनु भएको छ। अनि आज संसारमा पनि हामी एउटा घरलाई निर्माण गर्न जाँदैछौँ, त त्यो घर हामीले बनाउनु भन्दा नि भत्काइरहेको अनुभव मैले गर्दै गरेको छु। अनि आजको दिनमा तपाईँहरूको बिचमा स्वर्गीय घरको प्रतीकको रूपमा स्वर्गीय घरलाई कसरी हामीले निर्माण गर्न सक्छौँ अनि हामीसँग भएको घरलाई हामीले स्वर्गीय घरको आनन्दमा कसरी परिणत गर्न सक्छौँ, सो कुरालाई हामी विस्तारित रूपमा हामी केही कुरालाई बुझ्नेछौँ। जसको लागि यूहन्ना 14 अध्याय जसको 2 पदले यसरी सुरु गर्नुहुन्छ, जहाँनिर स्वर्गीय घरलाई, पिताको घरलाई वर्णन गरिएको छ। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए म के तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेको छु। 3 अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, म जहाँ म ती छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनिकन परमप्रभुको वचनले बोल्नुहुँदछ। अनि यो वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। पिताको घर, जुन घरमा ठाउँहरू धेरै छ, प्रशस्त मात्रामा छ, र पिताको घरको एउटै उद्देश्य, जहाँ म हुनेछु तिमीहरू पनि त्यही नै हुनेछौ। घर भनेको चाहिँ पिता र सन्तान।
आमा बाबु र सन्तान सँगै बस्दै गर्दा वास्तविक त्यो घरको निर्माण हुन्छ। एउटा परिवार सँगै बसिकन खुसीमा, आनन्दमा, रमाहटमा, उत्साहमा जिउँदै गर्दा वास्तवमा त्यो घर हुन्छ। तर आजको घर धेरै प्रकारले भत्ताभुङ्ग भएको छ। यसको अर्थ यो होइन तपाईँले गलत गर्नुभयो, यसको अर्थ यो हो अब तपाईँले यो घरलाई निर्माण गर्नुपर्छ। तपाईँ चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, तपाईँको परिस्थिति असल होस् या खराब होस्, तपाईँको निम्ति एउटा घरको स्थापना भएको छ। संसारको घरको निम्ति त तपाईँले यति धेरै मेहनत गर्दै हुनुहुन्छ, यति धेरै परिश्रम गर्दै हुनुहुन्छ, अनि त्यो अनन्तताको घरको निम्ति परमेश्वर पिताले मेहनत गर्नुभएको छ। त्यो घरको लागि हामीले कुनै पनि परिश्रम गर्नु परेन, त्यो घरको निम्ति हामीले कुनै पनि लगानी गर्नु परेन, अनि त्यो घरको निम्ति चाहिँ पिताले लगानी गर्नुभएको छ। उहाँको लगानीको पहिलो हिस्सा उहाँले 39 कोरालाई खडा गर्नुभयो। उहाँको लगानीको दोस्रो हिस्सा उहाँले आफ्नो शरीरमा भएको रगतलाई बगाउनु भयो, अनि त्यो घरको निर्माण उहाँले गर्नुभएको छ। त्यो घरमा चाहिँ के हुन्छ त भन्दा यूहन्ना 14:3 भन्छ, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनिकन प्रभुले बोल्नुहुन्छ। भन्नुको अर्थ त्यही घर जो स्वर्गीय घर हो, जुन घरमा शान्ति छ, जुन घरमा आनन्द छ, जुन घरमा छुटकारा छ, जुन घरमा महिमाले भरिएको छ, खुसीले भरिएको छ, त्यो घरमा लाने योजना परमप्रभु पिता परमेश्वरको हो। अनि आज त्यही योजनालाई तपाईँहरूको बिचमा पनि मैले बाँड्न चाहेँ। अनि आज तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँको जीवनमा दुःख छ, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ फिक्रीमा हुनुहुन्छ, तपाईँ विभिन्न प्रकारको समस्याले आफ्नो घर निर्माण के समस्याको बावजुद पनि एउटा घरलाई निर्माण गर्ने कोसिस गर्दै हुनुहुन्छ। तपाईँले यो संसारमा असल घर निर्माण गर्न सक्नुहुन्छ या सक्नुहुन्न म जान्दिनँ, मैले सक्छु या म सक्दिनँ यो पनि म पनि जान्दिनँ, तर परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा असल घरको निर्माण गर्नुभएको छ। अनि त्यो घरमा चाहिँ शान्ति छ, त्यो घरमा आनन्द छ, त्यो घरमा छुटकारा छ र यो घरमा परमप्रभुको बोलावट तपाईँ र मेरो निम्ति भएको छ। त्यसकारण मेरो प्रिय मित्र, आज आफ्नो बाबुको घरको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँको स्वर्गीय बाबुको घरको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्। यूहन्नाको पुस्तक 14 अध्याय जसको तपाईँ 18 पदमा पुग्नुहुन्छ भने यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ, म तिमीलाई टुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु भनिकन प्रतिज्ञा गर्नुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वरले बोलेको वचन, परमेश्वरले आज्ञा गरेको वचन, परमेश्वरले घोषणा गरेको वचन चाहिँ कहिले पनि खेर जाँदैन। अनि उहाँ आज तपाईँ र मलाई बोल्नुहुन्छ, म तिमीलाई एक्लै छोड्ने छैन भन्न खोजेको। आज तपाईँ घर निर्माण गर्नलाई धेरैपल्ट तपाईँ एक्लै हुनुभएको छ, तपाईँ आफ्नो परिवारदेखि तपाईँ टाढा हुनुभएको छ, आफ्नो सम्बन्धदेखि तपाईँ टाढा हुनुभएको छ, आफूलाई आफूलाई यति विघ्न कष्टको बिचमा तपाईँले पाउँदै गर्नुभएको छ। किन त भन्दा नि तपाईँले एउटा असल घरलाई निर्माण गर्न चाहँदै हुनुहुन्छ, तपाईँ एउटा सुरक्षित घरलाई निर्माण गर्न चाहँदै हुनुहुन्छ। तपाईँको समाजमा, तपाईँको ठाउँमा एउटा प्रतिष्ठित घरलाई तपाईँले स्थापना गर्न चाहँदै हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँले गर्न खोजेको साह्रै नै असल कुराहरू हो, तर यो घरलाई तपाईँले जति धेरै मेहनत गर्दै गर्दा पनि, जति धेरै खर्च गर्दै गर्दा पनि, जति धेरै तपाईँले त्यसमा भरिपूर्णता ल्याउँदै गर्दा नि त्यहाँ कहिले पनि पूर्णता आउँदैन। किनभने यो चाहिँ संसार हो। संसारको चाहना, संसारको दैनिकी चाहना दिन प्रतिदिन बढ्दै गएको हुन्छ। हिजोको दिनमा हामी माटोले गाह्रो लगाएर है खरले छाएको घरमा कति शान्ति, कति आनन्द र कति खुसी थियो। आज त्यो घर परिवर्तन भएको छ। हिजो एक तल्लाको घर आज पाँचौँ तल्ला, छैठौँ तल्ला भएको छ। हिजो एक कोठाको घर आज त्यहाँनिर 20औँ कोठाहरू त्यहाँनिर भएको छ। तरै पनि शान्ति त छैन नि। न हिजो बाजेलाई शान्ति थियो, न बुवालाई शान्ति थियो, न हामीलाई शान्ति छ। किन? किनभने यहाँनिर बनाएको घरले हामीलाई शान्ति दिँदैन। यहाँनिर सजावट गरेको कोठाले तपाईँ र मेरो जीवनलाई शान्ति दिँदैन। वास्तवमा शान्ति घरमा होइन, वास्तवमा शान्ति हामीले वृद्धि गरेको कम्पाउन्डमा होइन, वास्तवमा शान्ति त तपाईँ र मेरो हृदयमा हुनुपर्ने थियो। अनि वास्तवमा यो शान्ति चाहिँ आज हराएको छ मेरो प्रिय मित्र। हामीसँग जतिसुकै हुँदै गर्दा पनि, जतिसुकै प्रशस्तता हामीसँग हुँदै गर्दा पनि, हिजो हामीले 100 रुपियाँले हाम्रो महिना चल्थ्यो, आज केही बाबाले 10,000ले महिना चलाउनु भयो, आज हामी 1 लाख रुपियाँले महिना चलाउँदै गर्दा नि हाम्रो हृदयमा शान्ति छैन मेरो प्रिय मित्र। किन नभएको? किनभने यो घरमा नि बाबुको कमी छ, यो घरमा आनन्दको कमी छ, यो घरमा शान्तिको कमी छ, यो घरमा खुसीको कमी छ। अनि यो घर चाहिँ बाइबलले भन्छ त्यो घर परमप्रभु बिनाको घर भएको छ, त्यो घर परमेश्वरको उपस्थिति बिनाको घर भएको छ। तर जुन घरमा प्रभुको उपस्थिति हुन्छ, जुन घरमा परमेश्वरको अनुग्रह हुन्छ, अनि त्यो घरमा चाहिँ शान्ति अनि आनन्द आउँछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। किन त मैले तपाईँलाई यो बोले त भन्दा स्वर्गीय बाबुले निर्माण गरेको घर चाहिँ सुरक्षा र शान्तिको प्रतीक हो। जब परमेश्वरले भन्नुभयो नि म जाँदैछु र म फेरि पनि आउँछु र तिमीहरूलाई मेरो घरमा लान्छु अनि त्यहाँ म तिमीहरूसँग बास गर्छु। अनि बाइबलले भन्छ जहाँनिर प्रभु तपाईँसँग बास गर्नुहुन्छ, जुन घरमा प्रभु तपाईसँग भइकन रहनुहुन्छ, त्यो घर चाहिँ सबैभन्दा पहिलो कुरा सुरक्षाको घर हुन्छ। त्यो घरमा कुनै पनि दुष्ट अन्धकारको शक्तिले, कुनै पनि दुर्बलताले त्यहाँनिर काम गर्न सक्दैन, किनभने तपाईँलाई सुरक्षा गर्नको लागि तपाईँको स्वर्गीय बाबु तपाईँसँग हुनुहुन्छ। भनेदेखि अर्को कुरा, त्यो घरमा स्वयं परमेश्वर हुनुभएको कारण उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। अनि त्यो घरमा चाहिँ शान्ति हुन्छ, त्यो घरमा चाहिँ अनन्त खुसी हुन्छ, त्यो घरमा चाहिँ कुनै पनि कुराको अभाव हुँदैन, त्यो घरमा कुनै पनि कुराको चाहना हुँदैन, किनभने त्यहाँ चाहना गर्नुपर्ने कुनै पनि थोकै रहँदैन। परमेश्वरले सबै कुरा त्यो ठाउँमा पुरा गरिदिनु भएको हुन्छ। त्यहाँ पुगिसकेपछि तपाईँ र मेरो चाहनाको अन्त हुँदछ मेरो प्रिय मित्र। तर यो पृथ्वीमा रहँदै गर्दा कहिले हाम्रो चाहनाको अन्त हुँदैन। हामी नेपालका गाउँबाट काठमाडौँ आयौँ, काठमाडौँबाट विदेश गयौँ, विदेशबाट फेरि अर्को एउटा ठाउँको लागि हामी तयारी गर्दैछौँ। अनि हामीलाई वास्तवमा गाउँबाट काठमाडौँमा आउँदै गर्दा पनि हाम्रो जीवनमा शान्ति कहिले रहेन। काठमाडौँबाट हामी विदेशमा दुबई, कतार, मलेसिया गयौँ, त्यहाँ पनि हामीलाई शान्ति रहेन। त्यसपछि हामी युरोपमा गयौँ, त्यहाँ पनि हामीलाई शान्ति रहेन। अब यहाँबाट हामी जाने चाहिँ कहाँ हो र मेरो प्रिय मित्र? किनभने हाम्रो शान्ति र हाम्रो खोज त कहिले पनि नसकिने रहेछ। तपाईँको खोज, तपाईँको योजना त कहिले पनि अन्त नहुने रहेछ नि त। अनि यसको अर्थ चाहिँ यो होइन मेरो प्रिय मित्र, तपाईँ नखोज्नुहोस्, तपाईँ नजानुहोस् भन्न खोजेको होइन, तर खोजको अन्त त कहिले पनि नहुँदो रहेछ नि त। हामीसँग भएका कुराले हामीलाई शान्ति त कहिले पनि नदिँदो रहेछ नि त। हामीले प्राप्त गरेका कुराहरूले, हामीले कमाएका र आर्जन गरेका कुराहरूले तपाईँको जीवनमा खुसी र आनन्द त कहिले पनि त नल्याउँदो रहेछ नि त। यो त जहिले पनि बढेको बढे, बढेको बढे, बढेको बढे गर्दो रहेछ नि त। त्यसकारण आजको दिन म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहे, तपाईँले निर्माण गर्न खोज्नुभएको घरलाई निर्माण गर्नुहोस् र तर त्योभन्दा महत्त्वपूर्ण घर तपाईँको बाबुले निर्माण गरेको घरलाई खोज्नुहोस्। तपाईँको स्वर्गीय बाबुले स्थापना गर्नुभएको घरलाई तपाईँले खोज्नुहोस्, त्यहाँलाई भेट्टाउने कोसिस गर्नुहोस्, त्यो भित्र छिर्ने कोसिस गर्नुहोस्, किनभने त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ केही पनि हुँदैन। बाइबल धर्मशास्त्रले भन्छ, तपाईँले संसारै हात पारेर तापनि तपाईँले आत्मा चाहिँ गुमाउनु भयो भने तिमीलाई के फाइदा हुन्छ र भनिकन बाइबलले भन्छ। आज तपाईँ संसारमा रहँदै गर्दा तपाईँको बलले, बुद्धिले, शक्तिले भ्याएसम्म तपाईँ सबै कुरालाई हात पार्नुहुन्छ होला, तर तपाईँले अनन्तताको घरलाई गुमाउनु भयो भने पहिलो कुरा तपाईँले सुरक्षालाई गुमाउनु भयो, दोस्रो कुरा तपाईँले शान्तिलाई गुमाउनु भयो। किन त भन्दा नि तपाईँ जब स्वर्गीय घर छोड्नुहुन्छ भने अर्को एउटा घर छ, त्यो चाहिँ नरकको घर हो। त्यो घरमा सुरक्षा हुँदैन, त्यो घरमा शान्ति हुँदैन। अनि हाम्रो निम्ति परमेश्वर पिताले एउटा सुरक्षाको अनि शान्तिको घरलाई स्थापना गर्दै हुनुहुन्छ भने हामी किन यति धेरै बेचैनीमा जिउने, हामी किन यति धेरै पीडामा जिउने? मेरो प्रिय मित्र, मैले तपाईँलाई भन्न खोजेको, तपाईँसँग जे छ त्यससँग सन्तुष्ट रहन सिक्नुहोस्। तपाईँसँग भएका थोकहरूबाट परमेश्वरको आराधना गर्न सिक्नुहोस्। तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ त्यही परिस्थितिबाट परमेश्वरलाई महिमा गर्न सिक्नुहोस्। अनि तपाईँसँग भएका थोकले तपाईँलाई शान्ति अनि सुरक्षा र आनन्दमा लैजान्छ। यसको अर्थ यो होइन काम गर्न छोड्नुहोस्, अब तपाईँ अगाडि बढ्न छोड्नुहोस् भन्न खोजेको होइन। तपाईँ बढ्दै जानुहोस्, तपाईँले गर्ने कर्म गर्दै जानुहोस्, तपाईँ वृद्धि हुनुपर्छ, तपाईँ आशिषमा भरिनुपर्छ। अनि तपाईँले पाएको आशिषले नै तपाईँसँग जोडिएका मानिसहरू आशिषित हुनुपर्छ। तर तपाईँले आफूले पाउँदै गरेको आशिषको कारण तपाईँभित्र अशान्ति चाहिँ कहिले पनि हुनुहुँदैन। बाइबल धर्मशास्त्रमा परमेश्वरले भन्नुभएको छ, मेरो बाबुको घरमा चाहिँ कस्तो हुन्छ त, मेरो बाबुको घरमा चाहिँ मैले के पाउँछु त? जब तपाईँ बाइबल धर्मशास्त्रलाई उत्पत्तिको पुस्तक हेर्नुहुन्छ, उत्पत्ति 28 अध्याय जसको 15 पदमा गएर तपाईँले हेर्दै गर्दा यहाँनिर यसरी लेखेको छ। यो वचनले मेरो जीवनलाई साह्रै हृदय छोएको छ अनि म तपाईँहरूलाई पनि उत्साह दिन चाहन्छु। तपाईँ चाहे नेपालमा होस्, चाहे विदेशमा होस्, चाहे तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँ चाहे आराममा हुनुहुन्छ, तपाईँको निम्ति यो वचन साह्रो नै आशिषमय हुन्छ भन्ने म विश्वास गर्छु। उत्पत्ति 28 अध्याय जसको 15 पद, हेर म तँसँग छु, तँ जहाँसुकै गए तापनि म तँलाई रक्षा गर्नेछु र म तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेका कुराहरू पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। आमेन। साँच्चै नै यो वचन तपाईँको निम्ति, यो वचन मेरो निम्ति हो। परमप्रभुले मलाई बोल्नु भएको, हेर म तँसँग छु भनिकन प्रभुले मलाई प्रतिज्ञा गर्नुभएको छ। यही वचन परमेश्वरले तपाईँलाई पनि प्रतिज्ञा गर्नुभएको छ। हे मेरो छोरी म तँसँग छु, हे मेरो छोरा म तँसँग छु, तँ जहाँसुकै भए तापनि, त जहाँसुकै गए तापनि म तँलाई रक्षा गर्नेछु भनिकन परमप्रभु परमेश्वर पिताले बोल्नुहुन्छ। अनि के को लागि रक्षा गर्ने, के उद्देश्यले परमेश्वर तपाईँ र मलाई पछ्याउँदै हुनुहुन्छ? अन्तमा उहाँले लेख्नुहुन्छ, तँलाई यस ठाउँमा फर्काएर म ल्याउनेछु भन्नुहुन्छ। भन्नुको अर्थ नि परमेश्वरको उद्देश्य चाहिँ तपाईँलाई तपाईँको आफ्नो घरमा फर्काएर ल्याउनु हो। मेरो प्रिय मित्र, भन्न खोजेको फेरि तपाईँ विदेशबाट नेपाल फर्किनुपर्छ भन्न खोजेको होइन। यो संसार त हाम्रो डेरा हो। एक दिन हामीले यो संसारलाई छोडी जानुपर्नेछ अनि एक दिन हामी चाहिँ परमप्रभुको घरमा फर्केर जानेछौँ, जहाँनिर शान्ति हुन्छ, जहाँनिर आनन्द हुन्छ, जहाँनिर खुसी हुन्छ, जहाँनिर हर प्रकारको सुरक्षा हुन्छ, जहाँनिर नयाँ आशा र नयाँ अनन्त जीवनको मार्ग हुन्छ। अनि त्यो घरमा फर्काएर ल्याउने परमेश्वरको उद्देश्य छ। अनि जसको लागि परमप्रभु भन्नुहुन्छ, मैले तँलाई भनेका कुरा पुरा नहुन्जेल म तँलाई छोड्ने छैन भनिकन प्रभु भन्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ जुन घरलाई निर्माण गर्न जाँदै हुनुहुन्छ नि, त्यो निर्माण गर्नु साह्रै असल कुरा हो। तपाईँले आफ्नो परिवारको निम्ति व्यवस्थित गर्नु साह्रै असल कुरा हो। तर तपाईँको निम्ति पनि तपाईँको स्वर्गीय बाबुले व्यवस्था गर्दै हुनुहुन्छ। तपाईँको निम्ति भनिकन तपाईँको स्वर्गीय बाबु कलवरीको क्रुसमा झुन्डिनु भएको छ। उहाँले 39 कोरालाई सहनु भएको छ। कारण के? एउटै कुरा, तपाईँलाई सुरक्षाको महसुस होस् अनि तपाईँलाई चाहिँ शान्तिको महसुस होस् भन्नको लागि। तर आज हामीमा शान्ति छैन, सुरक्षा छैन भनेदेखि नि तपाईँले जतिसुकै ल्याउनुहोस्, तपाईँले जतिसुकै थुपार्नुहोस्, न त्यसले तपाईँलाई उन्नतिमा लान्छ, न त्यसले तपाईँको परिवारलाई उन्नतिमा लान्छ। त्यसकारण मेरो प्रिय मित्र, सबैभन्दा पहिलो कुरा तपाईँ परमप्रभुको भयमा आउनुहोस्, परमेश्वरको अधीनतामा जिउनुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु म मेरो बाबुको घरको लागि तयार हुँदैछु। किन त भन्दा नि स्वर्गको घरमा जानको निम्ति नि धेरैवटा मापदण्डलाई परमेश्वरले तय गरिदिनु भएको छ। तिमीले यसो गर्नुपर्छ, तिमीले यसो गर्नु हुँदैन, तिमी यहाँ जानुपर्छ, तिमी यहाँ जानु हुँदैन। यो स्वर्गको मापदण्ड हो। अनि मेरो प्रिय मित्र, आज हामी संसारको घर बनाउनको लागि हामी स्वर्गको धेरैवटा मापदण्डबाट भाग्दै पो छौँ कि, हामीले धेरैवटा स्वर्गको मापदण्डलाई तोड्दैको छौँ कि, संसारमा केही वर्ष बस्ने घरको निम्ति हामी यति धेरै मेहनत गर्दैछौँ भने यति सानो सानो कुरालाई मेहनत गर्दै गर्दा अनन्तताको घर कतै गुमाउने बाटोतिर नलाग्नुहोस्। अनि म आज हजुरहरूलाई अनुरोध गर्छु, म हजुरहरूसँग यो आशिषलाई बाँड्न चाहन्छु। तपाईँको स्वर्गीय बाबु तपाईँको निम्ति भनिकन प्रतीक्षा गर्दै हुनुहुन्छ। तपाईँको स्वर्गीय बाबु तपाईँको निम्ति भनिकन व्यवस्था गर्दै हुनुहुन्छ। उहाँले भन्नुभएको छ, मेरो पिताको घरमा धेरैवटा कोठाहरू छ, ठाउँहरू छ, त्यहाँनिर सुत्ने खाटहरू छ, त्यहाँनिर बस्ने व्यवस्थाहरू सबै कुरा ठिक ठिकसँग मिलाएको छु। म एक दिन फेरि पनि तिमीलाई लिन आउँछु भनिकन परमप्रभुले बोल्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु। तपाईँ कर्म गर्दै हुनुहुन्छ, तपाईँ दुःख गर्दै हुनुहुन्छ, ताकि म एउटा संसारमा एउटा घर बनाऊ, मेरो छोराको लागि, मेरो छोरीको लागि, मेरो परिवारको लागि एउटा घर निर्माण गरौँ भन्ने तपाईँको योजना छ। यो साह्रै आशिषमय कुरा हो। तर तपाईँको स्वर्गीय बाबुले पनि तपाईँको निम्ति यही उद्देश्य राख्नु भएको छ, यही योजना राख्नु भएको छ। अनि यो घर बनाउनको लागि त्यो घरलाई दखल पुग्ने कार्य कहिले पनि नगर्नुहोस्। व्यवस्था 31 अध्याय जसको 8 पदले यसरी बताउँछ, व्यवस्थाको पुस्तक 31 अध्याय जसको 8 पद, परमप्रभु आफै तिम्रो अघि अघि जानुहुनेछ, तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ, नडराऊ अनि निरुत्साहित नहौ भनिकन प्रभु भन्नुहुन्छ। आज तपाईँ हिँड्दै गरेको बाटोमा, आज तपाईँ बढ्दै गरेको बाटोमा, तपाईँ एक्लै रहे तापनि, सँगै रहे तापनि, परिवारसँग भए तापनि, परिवारदेखि टाढा रहे तापनि परमप्रभु तपाईँलाई भन्नुहुन्छ, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीसँग सँगै हिँड्नेछु, म तिमीलाई आफैसँग हिँड्नेछु, म तिमीलाई आफ्नो बनाउनेछु, तिमी नडराऊ अनि तिमी चाहिँ निरुत्साहित नहौ भनिकन आज प्रभु बोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ जुन घरलाई निर्माण गर्न चाहँदै हुनुहुन्छ, जुन आशिषलाई निर्माण गर्न चाहँदै हुनुहुन्छ, आज तपाईँको स्वर्गीय बाबुले पनि तपाईँको निम्ति एउटा घरलाई निर्माण गर्नुभएको छ। अनि त्यो घरलाई तपाईँले कहिले नबिर्सिनुहोस्, त्यो आशिषलाई तपाईँले कहिले नबिर्सिनुहोस्। जुन घरको निम्ति कलवरीको क्रुसमा येशू बलि हुनुभएको छ, अनि त्यो घरको चाहनाको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्। तपाईँ जुन कष्ट भोग्दै हुनुहुन्छ, आज तपाईँ विदेशमा बसिकन यस कति धेरै मेहनत गर्दै हुनुहुन्छ, कति गाह्रो छ होला, एक्लोपनले सताउँछ होला, अभावले सताउँछ होला, कठिनाइले सताउँछ होला, बिमारी हुँदै गर्दा एक कप तातो पानी तताएर दिने मानिस पनि तपाईँको सँगमा हुँदैन होला। तपाईँले यो कष्ट भोग्दै हुनुहुन्छ। यति कष्ट गर्नुको एउटै चाहना के त भन्दा तपाईँले एउटा घरलाई निर्माण गर्न सकोस्, मेरो परिवारलाई सुख शान्ति अनि आनन्द होस्। मेरो प्रिय मित्र, तपाईँले जसरी दुःख गर्नुभयो, तपाईँको स्वर्गीय बाबुले पनि तपाईँको निम्ति त्यसरी नै दुःख गर्नुभएको छ। उहाँ संसारमा आउनुभयो, उहाँले तपाईँ र मेरो निम्ति भनेको 33 वर्षको जीवन यो संसारमा जिउनुभयो। अनि 33 वर्षसम्म उहाँले धेरैवटा सेवा कार्यलाई गर्नुभयो अनि उहाँ संसारबाट बिदा हुँदै गर्दा कलवरीको क्रुसमा आफ्नो प्राणलाई अर्पण गर्नुभयो। अनि त्यसै गरी नै तपाईँले जुन दुःख गर्नुभयो त्यही दुःख गरिकन परमेश्वरले स्वर्गमा एउटा घरलाई निर्माण गर्नुभएको छ अनि त्यो घर चाहिँ तपाईँको घर हो। त्यसकारण त्यो घरलाई नबिर्सिनुहोस्। त्यो घर चाहिँ प्रेम र आफ्नोपनको घर हो मेरो प्रिय मित्र। स्वर्गमा स्थापना भएको बाबुको घर चाहिँ त्यहाँनिर प्रेम छ, त्यहाँनिर आफ्नोपन छ। प्रेम यो अर्थमा छ कि उहाँले आफ्नो प्राण तपाईँको निम्ति दिनुभएको छ। आफ्नोपन यो अर्थमा छ कि येशूले भन्नुभएको छ म तिमी भित्र वास गर्नेछु भनिकन उहाँले बोल्नुभएको छ। भनेको उहाँ र हामी फरक होइनौँ, तर हामी सँगै रहिकन परमेश्वरको महिमा गर्दै पिताको महिमा र आराधना गर्नलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यो स्वर्गीय बाबुको घरलाई याद गर्नुहोस्, स्वर्गीय बाबुको घरको तृष्णा गर्नुहोस्, स्वर्गीय बाबुको घरको चाहना गर्नुहोस्, जसले तपाईँलाई सबै कुरामा आशिष गर्छ, जसले तपाईँको जीवनलाई हरेक कुरालाई परिस्थितिलाई परिवर्तन गरिकन तपाईँलाई सहायता गर्न सक्छ। त्यसकारण स्वर्गीय घरमा जानको निम्ति स्वर्गीय घरको तृष्णा गर्दै गर्दा तपाईँले आफ्नो जीवनलाई आशिषमा लान सक्नुहुनेछ। तपाईँ जीवनमा साँच्चै परिवर्तन हुन सक्नुहुनेछ। तपाईँले गर्दै गरेको दुःखमा तपाईँले सान्त्वना पाउन सक्नुहुनेछ। र अर्को कुरा, तपाईँ दुःखै त गर्दै हुनुहुन्छ, तर पापलाई आफ्नो जीवनबाट तपाईँले रद्द गर्नुपर्ने हुन्छ। किन त भन्दा नि यो पापले चाहिँ तपाईँलाई स्वर्गीय घरको योग्य तुल्याउँदैन। तपाईँ संसारमा जस्तै सुकै गरेर धन कमाउँछु, मान कमाउँछु, इज्जत कमाउँछु भन्ने तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने त्यसले तपाईँको स्वर्गीय घर गुमाउन सक्ने तपाईँलाई निर्णय पुर्याउन सक्छ। त्यसकारण आजको दिन मैले तपाईँहरूको बिचमा बोलेको स्वर्गीय घरको निम्ति चाह गर्नुहोस्, स्वर्गीय घरको निम्ति आफूले आफूलाई समर्पण गर्नुहोस्, स्वर्गीय घरको निम्ति आफूले आफूलाई चाहिँ योग्य तुल्याउनुहोस् भनिकन म हजुरहरूसँग एउटा आशालाई बाँड्न चाहेँ। बाइबल धर्मशास्त्रले यूहन्नाको पुस्तक 14 अध्याय जसको 2 र 3 ले हामीलाई बोलेको कुरा, यो चाहिँ स्वर्गीय आशा हो, स्वर्गीय आनन्द हो, स्वर्गीय छुटकारा हो, जुन घरको निम्ति तपाईँको बाबुले तपाईँलाई निमन्त्रणा दिनुभएको छ भनेदेखि एउटा आशा पनि हामीले दिन सक्छौँ। हामीले त त्यो निमन्त्रणालाई पायौँ, अब अरू धेरै छोराछोरी छन् जो घरको निम्ति योग्य छन् तर उनीहरूले निमन्त्रणा पाएका छैनन्। अनि तपाईँ र मेरो जिम्मेवारी चाहिँ ती व्यक्तिहरूलाई स्वर्गीय घरको निम्ति निमन्त्रणा गर्नु हो। ती व्यक्तिलाई यो भन्नु हो, तिम्रो निम्ति परमेश्वरले एउटा घरलाई स्थापना गर्नुभएको छ जसलाई स्वर्ग भनिकन नामाकरण गरिएको छ, जहाँनिर शान्ति हुन्छ, जहाँनिर आनन्द हुन्छ, जहाँनिर सुरक्षा हुन्छ, जहाँनिर छुटकारा हुन्छ, जहाँनिर अनन्त जीवनसम्म खुसी र आनन्दले भरिपूर्ण रहन्छ, त्यो घरमा तिमीलाई निमन्त्रणा छ भनिकन आज तपाईँ र मैले बोल्नुपर्ने हुन्छ। किनभने त्यो घरको निमन्त्रणा हामीले पायौँ, हामी स्वर्ग राज्यको त्यो घरको लागि तयार भएका छौँ। तर धेरै मानिसले त्यो घरलाई फेरि गुमाउँदैछन्, त्यो धेरै मानिसलाई त्यो घर जाने बाटो नै थाहा छैन। त्यो कार्य चाहिँ तपाईँको मेरो प्रिय मित्र, त्यसलाई चाहिँ हामी सुसमाचार भनिकन भन्छौँ। अनि आजको दिनमा स्वर्गीय घरको सुसमाचारमा आफूले आफूलाई तल्लीन राख्नुहोस्। तपाईँ सेवा काम कर्म गर्दै हुनुहुन्छ आफ्नो घरलाई निर्माण गर्नको निम्ति, र केही समय तपाईँले छुट्याउनुहोस् र स्वर्गीय घरलाई निर्माण गर्नलाई, स्वर्गीय घरमा आफ्ना परिवारहरूलाई जोड्नको लागि, स्वर्गीय घरमा अनन्तताको बाबुको घरमा धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीलाई उहाँसँगै लानको निम्ति आफूले आफूलाई तयार गर्नुहोस्। किनभने उहाँ जीवनको स्रोत हुनुहुन्छ, उहाँ आशिषको मूल हुनुहुन्छ। जसले उहाँलाई पाउँछ उसले अनन्त जीवनको मार्गलाई भेट्टाउँछ भन्ने बाइबल धर्मशास्त्रले बोल्छ। त्यसकारण आजको दिन यो घडी र समय तपाईँ प्रभुसँग रमाहट गर्नुहोस्, प्रभुको खुसी र आनन्दमा जिउन थाल्नुहोस्, परमेश्वरको आशिषले आफूले आफूलाई भर्न थाल्नुहोस्, अनन्तताको जीवनको झरी तपाईँभित्र सुरु गर्नुहोस्, जसले तपाईँ र मेरो जीवनलाई सबै परिस्थितिहरूमा बदलाव गर्दै तपाईँ र मलाई आशिषको मार्गमा लान सक्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनको निराशा, तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको कमजोरीलाई प्रभुको हातमा राख्नुहोस् अनि तपाईँले भन्नुहोस्, मैले संसारमा घर बनाउन सकिनँ, मलाई केही फरक पर्दैन, किनभने मेरो बाबुले मेरो निम्ति अनन्तताको घर तयार गर्नुभएको छ। यो संसारमा मैले आफ्नो आफन्तलाई जोड्न सकिनँ, आफन्तलाई खुसी दिन सकिनँ, मलाई केही फरक पर्दैन, तर मैले मेरो आफन्तलाई स्वर्गीय बाबुको घरमा लाँदैछु। मैले मेरो जीवनमा कमाएको कुरा अनन्तताको निम्ति साँच्दैछु भनिकन तपाईँले आनन्द मनाउनु पर्ने हुन्छ। किन त भन्दा आनन्दले तपाईँ भित्र एउटा जीवनलाई सुरु गर्छ अनि जुन जीवनले चाहिँ सुन्ने र हेर्ने मानिसहरूलाई पनि आशिष तुल्याउँछ। हामीसँग भएका थोकले नै सबै कुरा आनन्द ल्याउँछ, कहिले पनि नसोच्नुहोस्। यसको अर्थ यो होइन मैले भौतिक कुराको मूल्य र मान्यता राखेन है, अनि कमाउन सकेन, त्यस कारणले गर्दा आत्मिकी कुरामा सबै कुरालाई लगेर जोड्दैछ भन्ने नसोच्नुहोस्। कमाएका मानिसहरूलाई हेर्नुहोस्, संसारमा कमाएर रमाएर जिउँदै गरेका मानिसहरूलाई हेर्नुहोस्, उनीहरूलाई नै खुसी हुनको निम्ति नसाको सहारा पर्छ चाहिन्छ। उनीहरूसँग भएको यति ठुलो प्रशस्तता, यति ठुलो धनमान र इज्जत हुँदै गर्दा नि उनीहरू शान्तिसँग जिउन सक्दैनन्। उनीहरूलाई शान्तिको लागि धेरैवटा संसारिक कुराहरू गरेको हामी देख्न पाउँदछौँ। आज संसारको मानिसलाई हेर्नुहोस् त, उनीहरू ड्रग्समा रुमलिरहेका छन्, व्यभिचारमा रुमलिरहेका छन्, लडाइँ झगडा र हत्यामा रुमलिरहेका छन्। उनीहरूसँग अभाव भएको कारणले गर्दा होइन, तर उनीहरूसँग प्रशस्तता हुँदै गर्दा नि उनीहरूको जीवनमा खोइ त शान्ति। मेरो प्रिय मित्र, शान्ति संसारमा भएको थोकले दिँदैन, न हिजो दियो न आज दिन्छ। हाम्रो बाजेले 100 रुपियाँले आफ्नो परिवार चलाउनुहुन्थ्यो, 100 रुपियाँ कमाउनुहुन्थ्यो, छोराछोरीको विवाहबारी गर्नुहुन्थ्यो, नयाँ नयाँ घरहरूलाई स्थापना गर्नुहुन्थ्यो। आज हामी लाखौँ लाख कमाउँछौँ, खै त तैपनि हाम्रो जीवनमा शान्ति छैन, आनन्द छैन। बरु हाम्रो बाजे बराजुहरू उहाँहरूसँग शान्ति थियो, आनन्द थियो। उहाँहरूको आयु र हाम्रो आयुलाई हेर्नुहोस् त, हामीलाई 55 वर्ष पार गर्नु कति अम्मे अम्मे पर्छ। उहाँहरू त 150 वर्ष, 120 वर्ष, 100 वर्ष त नर्मली बाँच्दै गरेको हामी देख्न पाउँछौँ। आजकै दिनमा पनि ती अग्रज बुवा आमाहरूलाई तपाईँले हेर्नुहोस्, अहिले पनि 90 वर्ष बाँच्दै गरेको, 100 वर्ष बाँच्दै गरेको धेरैजना आमा बुवा हामी देख्छौँ। के उहाँको र हाम्रो जीवनको फरक के? उहाँसँग हिजो केही पनि थिएन त, यो टेक्नोलोजी थिएन, यो सबै परिस्थितिहरू थिएन, यति ठुलो ठुलो बङ्गला र गाडीहरू थिएन। उहाँहरूको यात्राको निम्ति कैयौँ कैयौँ दिन लगाएर उहाँहरू यात्रालाई तय गर्नुहुन्थ्यो। तर उहाँसँग त अनन्तता छ, आनन्द छ, शान्ति छ, उहाँले विजय प्राप्त गर्नुभएको छ। तर हामीसँग भएका थोकले त हामीलाई कहिले पनि विजय दिएन नि। हाम्रो निम्ति अमेरिका पनि अहिले त घन्टौँको मात्रै तय छ, किनभने फासला भएको छ, किनभने हामी प्लेन चढ्छौँ र तुरुन्तै त्यो ठाउँमा पुग्न सक्छौँ। तर त्यहाँ पनि त अशान्ति छ, त्यहाँ पनि त लडाइँ र झगडा छ, त्यहाँ पनि त सबै कुरामा समृद्ध छैन, सबै कुरा मानिसहरूले रुपियाँ पैसाले भरिपूर्ण भएका छन्, तर उनीहरूको जीवनमा आनन्द छैन। किनभने त्यहाँनिर आनन्द भएको भए भने हामीले सुन्न पाउँछौँ, समाचारहरूमा हामी सुन्न पाउँछौँ, दैनिकी नै डिभोर्सको हामी कुराहरू सुन्न पाउँछौँ, दैनिकी नै त्यहाँ हत्याको कुराहरू सुन्न पाउँछौँ, दैनिकी लडाइँ र झगडाको कुराहरू त्यहाँ हामी सुन्न पाउँछौँ। अनि त्यहाँनिर पनि त शान्ति र आनन्द छैन नि त। मैले भन्न खोजेको कुरा, संसारको थोकले हामीलाई आनन्द दिँदैन, संसारका थोकले हाम्रो जीवनमा त्यो समृद्धि दिन सक्दैन, त्यो खुसी र आनन्द शान्ति दिन सक्दैन, जुन कुरा स्वर्गीय घरले हामीलाई दिन्छ। त्यसकारण संसारको कुरामा तपाईँ जिउँदै हुनुहुन्छ, संसारमा हुनुहुन्छ, संसारिक कुरा तपाईँले गर्नै पर्छ, काम गर्नुपर्छ, परिवारको निम्ति जुटाउनु पर्ने कुरा जुटाउन नै पर्छ, परिवारको निम्ति गर्नुपर्ने मेहनत गर्नु नै पर्छ, साना नानी बाबु हुनुपर्छ भने पढ्नुपर्ने कुरा पढ्नु नै पर्छ। तर मैले भन्न खोजेको, यसको लागि तपाईँले अनन्तताको घर चाहिँ नगुमाउनुहोस्। यो संसारको थोकको लागि भनिकन अरूलाई मारेर, अरूलाई लडाएर, अरूलाई खेदेर तपाईँले आफ्नो निम्ति नथुपार्नुहोस्, किनभने त्यसले त आशिषलाई होइन श्रापलाई थुपार्छ। त्यसकारण त आज हामी देख्न पाउँछौँ नि, जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तो फल त भोगेकै हुन्छ। बाउबाजेले गरेको कर्मको फल उसको छोरा नातिलेसम्म भोगेका हामीले देखेका छौँ। त्यसकारण आजको दिन नि संसारमा तपाईँ खुसी रहनुपर्छ, यो मेरो पनि चाहना हो। तर तपाईँ खुसी हुनको निम्ति अरूलाई तपाईँले दुःख दिनु कहिले पनि हुँदैन, मैले अरूलाई दुःख दिनु कहिले पनि हुँदैन। हामी संसारमा छौँ, यो केही डेरा हो, केही समयको डेरा हो। यो समय हामी पनि खुसी रहौँ, अरूलाई पनि खुसी हुन दिउँ र हामी समृद्ध भइकन अनन्तताको घरमा जाउँ, जहाँनिर चाहिँ कहिले पनि अशान्ति हुँदैन, जहाँनिर गइसकेपछि हाम्रो खोज र मेहनतको अन्त हुन्छ। त्यो घर चाहिँ स्वर्गीय घर, मेरो बाबुको घर हो। अनि बाबुको घरको लागि म हजुरहरूलाई निमन्त्रणा गर्छु। तपाईँ प्रभुमा विश्वास गर्नुभएको धेरै वर्ष भएको हुनसक्छ, तर पनि तपाईँले आफ्नो स्वर्गीय बाबुको घरको चाहना कति गर्दै हुनुहुन्छ म जान्दिनँ। तर म आज तपाईँलाई उत्साह दिन्छु, तपाईँको बाबुको घरको चाहना गर्नुहोस्, त्यसको लागि अध्ययन गर्नुहोस्, वास्तवमा स्वर्गीय बाबुको घर कस्तो छ त्यसलाई खोजी गर्नुहोस्। जुन घरलाई तपाईँ निर्माण गर्न संसारमा तल्लीन हुनुभएको छ, तपाईँको बाबुले पनि तपाईँको निम्ति स्वर्गमा एउटा यस्तो घरलाई निर्माण गर्नुभएको छ, त्यो घरको खोजी गर्नुहोस् र आशिषमा जिउनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले मेरो निम्ति र सुन्ने हरेकको निम्ति पनि त्यो घरलाई स्थापना गर्नुभएको छ। त्यो स्वर्गीय घर, जुन घर आनन्द र खुसीको घर हो, जुन घर शान्ति र सुरक्षाको घर हो, जुन घर महिमा र ज्योतिको घर हो, त्यो घरको निम्ति हामीलाई तयार गर्नुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ। संसारमा छौँ, शरीरमा छौँ प्रभु, धेरैपल्ट त्यो घरमा जाने योग्यका हामी हुँदैनौँ। हाम्रो कर्मले हामी त्यो घरसम्म पुग्न सक्दैनौँ, हाम्रो मेहनतले हामी त्यो घरसम्म पुग्न सक्दैनौँ। तर प्रभु हामीलाई क्षमा गर्नुहोस्, हाम्रा पाप, हाम्रा अधर्म, हाम्रा दुर्बलता, हाम्रा कमजोरीलाई रद्द गर्नुहोस् र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई, पवित्र आत्माको छुटकारा र पवित्र आत्माको सल्लाहले हामीलाई प्रभु त्यस घरसम्म जाने योग्यको तुल्याउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। हामीले गरेका पाप र अधर्मलाई मानिलिन्छौँ र संसारको लडाइँ र अन्त गरिकन पवित्र आत्मा तपाईँको शान्तिले हाम्रो दाजुभाइ र मित्रजनहरूसँग हामी एकता र प्रेममा बस्नलाई हामीलाई अगुवाई गर्नुहोस्। यसले प्रभु एउटै कुरा जनाउँछ, हामी शरीरबाट जब बिदा हुन्छौँ हामी केही पनि लान सक्दैनौँ, हामी सबै कुरा छोड्नेछौँ। किन त भन्दा हाम्रो स्वर्गीय बाबुले हाम्रो निम्ति सबै कुरा तय गर्नुभएको छ, तयार गर्नुभएको छ। अनि त्यो महान र शक्तिशाली घरको लागि म तपाईँलाई धन्यवाद दिन्छु। यो आशिषको मौका दिनुभयो, तपाईँलाई धन्यवाद। यो महिमाको मौका दिनुभयो, तपाईँलाई धन्यवाद। अब यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै हामीले स्वर्गीय घरको विषयमा केही कुरा सिक्यौँ। यो कुराले तपाईँको हृदयमा कतै छोयो भने, बिजायो भने मलाई माफ गर्नुहोला। मेरो उद्देश्य तपाईँलाई बिजाउनु होइन, मेरो उद्देश्य तपाईँलाई यस संसारको निम्ति पनि कर्म गर्नुहोस्, यस संसारमा पनि आशित हुनुहोस् र योभन्दा अझै महत्त्वपूर्ण स्वर्गीय घर छ, जुन घरको निम्ति परमेश्वरले स्थापना गर्नुभएको छ, उहाँले योजना तय गर्नुभएको छ, त्यो घरको लागि पनि आफूलाई तयार गर्नुहोस् भन्ने मात्रै हो। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँहरूको साथ र सहयोगको कारण बेथेल टिभीलाई परमेश्वरले अगाडि बढाउँदै हुनुहुन्छ अनि यसको लागि परमेश्वरलाई धेरै धन्यवाद, तपाईँहरूलाई पनि धेरै धन्यवाद। अनि आज मात्रै तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ, आशिषमय तुल्याएको छ भने कमेन्टमा आमेन लेख्नुहोला। कुन वचन पदले तपाईँलाई महत्त्वपूर्ण तपाईँको हृदय छोएको छ त्यो वचनलाई तपाईँले कमेन्टमा लेख्नुहोला। यसले तपाईँलाई आशिष तुल्याएको छ भने तपाईँका प्रियजन र इष्टजनहरूमा यसलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै मानिसहरूलाई यसलाई सेयर गर्नुहोला। यो वचन भिडियोलाई एक लाइक गर्नुहोला ताकि अरू धेरै मानिसहरूसँग पनि यसको प्रभाव फैलिन सकोस् र उहाँहरू पनि आशिषको लागि तयार हुँदै प्रभुको स्वर्गीय घरको निम्ति आफूले आफूलाई तयार गर्नलाई परमेश्वरले उहाँहरूलाई सहायता गर्नुभएको होस्। हाम्रो निम्ति धेरै प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। हामी पनि तपाईँहरूको लागि प्रार्थना गर्छौँ। तपाईँहरूका कुनै पनि व्यक्तिगत प्रार्थनाका विषयहरू छन् जो तपाईँ हामीहरूको माझमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरू पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिइकन प्रार्थना गर्नेछौँ। हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्। हामी एउटा पाहुना घरको लागि तयारी गर्दैछौँ अनि भवन मर्मतको लागि हामी तयारी गर्दैछौँ। त्यसमा परमेश्वरको इच्छा र उद्देश्य पुरा हुन सकोस् भनिकन हजुरहरू सबैले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको बोलावट र तपाईँको खोजीलाई परमेश्वरले पुरा गरी तपाईँलाई आशिष गर्नुभएको होस्।